मानिसहरू अहिलेको सिचुएसनको लागि एकदम तनावग्रस्तमा हुन्छन्, तनाव बोकेर हिँडिरहेको हुन्छ, दिमागमा हजारवटा चिजहरू बोकेर हिँडिरहेको हुन्छ, घरि यो तनाव, घरि यो तनाव, बुढीको तनाव, बुढाको तनाव, आमाको तनाव, बाउको तनाव, यो तनाव, त्यो तनाव, पैसाको तनाव, यो तनावै तनावबाट मुक्त हुनको लागि चाहिँ एट the end ध्यानै गर्नु पर्यो होइन त?
मैले मैले देखेको र मैले अपनाएको मार्गले त त्यही भन्छ कि ध्यान बिना त कुनै पनि कुरा सम्भव छैन।
र यसलाई बुझ्नु पर्यो।
मैले मेरो आँखा, मेरो दृष्टिले त्यही भन्छ। तर धेरै मार्गहरूबाट आफूलाई अलग राखेर त्योबाट छुट्टिनुभएका व्यक्तिहरू हुनुहुन्छ होला। तर मैले आफूले देख्दाखेरि चाहिँ यो जुन अहिलेको समय तपाईँले भन्नु भागदौड, टेन्सन, तनाव, माया, मोह, प्रेम, यो सबै कुराहरू हामीसँग छ, हुन्छ, त्यसलाई स्वीकार्ने हो, लिने पनि हो। तर त्यसको कारणले आफू दुखी हुने होइन, त्यसको चाबी चाहिँ आफ्नो हातमा हुनु भएन, त्यसलाई छोडिदिनु पर्यो। र छोड्न त्यति सहज पनि छैन। तपाईँ छोड्छु भनेर न त्यसलाई कसैले भनेर हुन्छ न पढेर हुन्छ। तर ध्यान भनेको यस्तो अन्डरस्ट्यान्डिङ आउँछ ध्यानले। ध्यान भनेकै त्यही हो नि, आँखा बन्द गरेर बस्नु मात्रै ध्यान त होइन। जीवनमा अन्डरस्ट्यान्डिङ आएन र जीवनलाई हेर्ने दृष्टिकोण बदलिएन र मान्छेप्रति गर्ने क्रियाकलाप तपाईँको परिवर्तन भएन भने ध्यानको कुनै अर्थ रहँदैन।